नमस्ते, आज चाहिँ सन्डे है। खासमा हाम्रो चाहिँ मन्डेको दिनमा चाहिँ हो डायलिसिस होइन, तर भोलि मन्डेको दिनमा चाहिँ हामी चाहिँ मन्दिर जानुपर्ने भएको भएर चाहिँ हाम्रो आमाको भाकल समथिङ भएको भएर हाम्रो सानीमा हाम्रो फ्यामिलीहरू चाहिँ सबैजना हामी चाहिँ मन्दिर जानुपर्ने छ। त्यही भएर चाहिँ हामी चाहिँ आज सन्डेको दिनै डायलिसिस आएको छौँ। अब यस्तो हो, फेरि सन्डेको जुन बार जुन मन लाग्यो त्यही बार आउन चाहिँ पाइँदैन। आज सन्डेको एउटा दिदीको एक्सचेन्ज गराएर चाहिँ सन्डेको दिदीको लागि चाहिँ भोलि बोलाएर चाहिँ भोलिको दिदीको चालीकोमा चाहिँ आज हामी आएको खासमा चाहिँ होइन। यहाँनिर चाहिँ अब यो चाहिँ बिहान यहाँ चाहिँ पुरै मार्केट अघि पछि मैले देखाइ नै रहेको हुन्छु होइन, जहिले नै यस्तै नै मार्केट भइ नै रहेको हुन्छ। अनि अब हामी अहिले बिहान आएर चाहिँ उर्मिलालाई चाहिँ मैले अब एउटा समोसा खायो, आज चाहिँ एउटा समोसा चाहिँ खायो जे होस् बिहान है। अनि अब चिया खान्छ अरे भने भएर चाहिँ चिया लिन जान लाग्छु। यस्तै छ है बिहान। आजको मौसम चाहिँ अलिक क्लिन पनि छ, सफा पनि देखिएको छ है। आज चाहिँ अलिकति क्लियर छ आजको मौसम चाहिँ, दामी छ। बिहान पानी पऱ्यो भएर होला। बिमा काउन्टर अगाडि खै त, ए म त यता खोजेर बसिरहेको दाइलाई। के भयो दाइ?
ए यो रिपोर्ट ल्याउनु छ कि?
रिपोर्ट ल्याउनु ज्वरो कम भयो अलिक?
ज्वरो कम भयो। अब ज्वरो त औषधि बन्द गरिदिएँ मैले हिजो होइन। त्यो केलेबाम चलाउनु भयो अस्ति।
क्लाभम।
अनि त्यसको त्यो ग्यासले हिजो रातभरि यस्तो गाह्रो बनायो कि त्यो अति ग्यास बनाउँदो रहेछ नि त्यसले।
ए
फेरि ल्याक्टोलोज खाएर उ गरेको, फेरि हिँड्नै गाह्रो भइरहेछ।
ए ल म ल्याइदिन्छु रिपोर्ट। ल एक्लै आउनु भयो?
होइन, भाउजू त खाना बनाएर ल्याऊ भने चाहिँ दिउँसो छ, त्यो भएर।
ए है त्यही। अब कहिले छ डायलिसिस?
कहिले डायलिसिस त दिउँसो 12 बजी हो।
आज हो?
हो, अहिले चेकअप गराउनु छ।
ए ल म ऊ लिएर आएँ, यहीँ बसिराख्नु अहिले ल है त। यो हाम्रो दाइको चाहिँ रिपोर्ट ल्याइदिनु पऱ्यो अरे। अब बिरामीहरू है यति हेल्प गर्दैन भाइ भन्नुहुन्छ, हेल्प गरिदिनै पऱ्यो। रिपोर्ट लिने ठाउँमा चाहिँ यस्तो लाइन हुन्छ क्या, हेर्नु न। म चाहिँ यो रिपोर्ट लिन आइदिएको होइन, मेरो बुढीलाई फेरि यस्तै बेला चाहिँ झन् गाह्रो हुन्छ क्या, माथि उसलाई चाहिँ झन् गाह्रो हो भन्दैछ होइन, बोलाएको बोलैछ फोन गरेर। त्यो आधी लाइन बसिसकेको छ, छोड्ने कुरा नि भएन होइन। ए रिपोर्ट चाहिँ लिइदिएँ मैले दाइको जे होस्, अब कुदेर माथि जानुपर्ने छ। यस्तै छ दाइ। आधी रिपोर्ट 12 बजेपछि आउँछ अरे ल।
12 बजेपछि।
लागि मैले है दाइ। अब यो डायलिसिस गर्ने क्रममा चाहिँ होइन सानोतिनो प्रब्लम आउनु भनेको चाहिँ ठुलो कुरै होइन क्या। अब हामी नयाँ नयाँ बिरामी हुन्छ, आत्तिएर चाहिँ तनावै हुन्छ होइन। अब हामी चाहिँ एक्सपिरियन्स बिरामीको चाहिँ फ्यामिली मेम्बर भएको भएर चाहिँ अहिले चाहिँ उसलाई चाहिँ अब यो ग्यास्ट्रिकले गर्दाखेरि चाहिँ प्रब्लम भएको रहेछ। मैले प्यान्ट लिएर आइदिएँ, अब भित्र हालिदिएपछि ठिक हुन्छ। बिहानदेखि अब खाजा पनि केही खाएको छैन होइन, त्यही भएर अनि सुगर पनि लो भएछ। हामीले हाल्न चाहिँ 4वटा डेक्स्ट्रोज हाल्नु पऱ्यो आज त झन्। अब मान्दैन भनेको खाँदैन, हुन त रुच्दैन पनि होला होइन, त्यही भएर पनि होला। यस्तै छ बिरामी। हाम्रो यहाँ दिदी चाहिँ बिहान जहिले पनि आएर यहीँ खाजा खानुहुन्छ है प्रायः जस्तो। उहाँ चाहिँ अलिकति अटेर गर्नुहुन्छ अरे, पानी धेरै खाइदिनुहुन्छ अरे, जहिले त्यत्रो फुलेर आइरहेको हुन्छ यो दिदी। अनि आफैलाई गाह्रो हुन्छ। भित्रबाट मेडिसिन चाहिँ हालिदिनु भयो डेक्स्ट्रोज होइन। अब यो डेक्स्ट्रोज भन्ने चाहिँ हस्पिटल वरिपरि मैले चाहिँ सब ठाउँमा खोजेँ, कहीँ पनि छैन, अब सर्टेज छ औषधि होइन। धन्नै यहाँभित्र चाहिँ रहेछ। अब सिस्टरले मलाई मार्छन्, जहाँबाट पनि खोजेर ल्यायो भन्छन्। अब नभए चिज अब कहाँबाट चाहिँ खोजेर ल्याउने होला क्या। हाम्रो यस्तो छ नेपालमा, चाहिने औषधि धरी सर्टेज हुन्छ।
यो दिदी चाहिँ डायलिसिस गर्नलाई कुरेर हो, बिहान बिहान जहिले यहाँ आएर खाजा खानुहुन्छ है, मुख खुल्ला आउनुहुन्छ जहिले पनि, पानी धेरै खानुहुन्छ अरे, त्यही भएर भन्दै थियो दाइले चाहिँ। यो चाहिँ अब बिहान डायलिसिस गरेर मर्निङ सिफ्टको भयो भने अब यहाँनिर चाहिँ 10 बजेदेखिको तालोको मान्छेको नाम यसरी टिपाउने हो है। जो फर्स्टमा आयो उसको नाम फर्स्टमा हुन्छ, सेकेन्ड थर्ड होइन, अनि यही पालो अनुसार चाहिँ भित्र बोलाउनुहुन्छ है। लगभग अहिले यो सिफ्टको चाहिँ 10 जना आइसक्नु भएको छ। लगभग अहिले बिहानको चाहिँ 9 बजे होइन, 9 बजीसम्म चाहिँ सबजना आइसकेका छन्। अनि यो चाहिँ लाखौँ पर्ने मेसिन हो होइन, मेन्टेनेन्स गतिलो नभएर थन्केको। अहिले यो प्राइभेट हस्पिटलतिर भइदिए भए चाहिँ बढी नै केयर हुन्थ्यो होइन, काम लाग्थ्यो। अब यस्तो छ यहाँ हस्पिटलमा मेसिन बिग्रेको बिग्रै गर्छ, फेरि यो मेसिनहरूले रेस्ट पनि धेरै पाउँदैन क्या यो हस्पिटलमा चाहिँ क्या, 24 घन्टा काम हुन्छ। के को फर्म रे दाइ यो?
यो भत्ता रिन्यू गर्ने क्या।
भत्ता रिन्यू गर्ने होइन, त्यो महिनाको 5000 वाला है।
अँ
ए यहीँभित्रबाट दिँदैछ यो, यो अनुसार भर्ने हो यो।
अँ
हाम्रो पनि भरेकै छैन भने त्यही भएर मैले हेरेँ राखिहालेँ क्या।
ए हजुर।
ए ल, अनि यो के डक्टरलाई फेरि छाप लाउनु पऱ्यो भने त दाइ,
डक्टर साहब अनि सिग्नेचर गर्छ।
अनि फेरि यहाँ तलको उसको छाप लाउनु पऱ्यो। ए
सबैजनाको छाप लगाउने, नानाको छाप लगाउने।
अनि लर के वो नगरपालिका बुझाउनु त होला नि यो वडा कार्यालय।
वडा कार्यालय। यो के लेखेको यो?
ए ल, दाइहरू पनि सबजना फर्म भरिदिनुहुन्छ यहाँनिर।
इलाम पोखरी हो।
ए त्यो वडा कार्यालयको नाम हो।
मेरो पहिला के अरे इलाम पोखरी गाविस थियो, अहिले वीरपोखरी गाउँपालिका भन्छ।
अहिले मेरो के लेख्ने त? भिरकोट नगरपालिका, नगरपालिका लेख्ने हो नि।
हजुर,
अहिलेको एड्रेस चाहिँ लेख्नु पऱ्यो कि नागरिकतामा भएको लेख्ने कि अहिलेको चाहिँ एड्रेस?
अहिलेको
अहिलेको एड्रेस चाहिँ लेख्नु पऱ्यो।
भिरकोट होइन, नेपालीमा लेख्ने हो।
नेपाली
नेपाली नै त हो नि दाइ, सबै नेपाली छ।
इङ्ग्लिसमा कहाँ लेख्ने?
अब नेपालीमा कसले जानेछ र?
लाग्छ अब हामीले त्यहाँ प्रेसर अघिको भन्दा चाहिँ अलिक ठिकै प्रेसर आएछ है। हाम्रो पनि यो भत्ताको फर्म मैले चाहिँ लिइसकेँ होइन, भित्र हल्का भिडियो खिच्न लगाएको थिएँ, मलाई झन्डै सिस्टरले देखेर गाली गर्दै हुनुहुन्थ्यो, त्यही भएर मैले खिचिनँ। यो फर्म चाहिँ लिइसक्यो। अब यो भरेर चाहिँ हामी पनि अब वडा कार्यालयमा बुझाउनुपर्छ अरे, बुझाउँछौँ। यो चाहिँ ब्लड रोकिँदैन, रोकिएन ओरेन भने चाहिँ यसरी चाहिँ आइस ब्याग दुईतिर राख्यो भने चाहिँ ब्लड रोकिन चाहिँ हेल्प हुन्छ है, नत्र भने चाहिँ ब्लड रोकिन अलिक गाह्रै पर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो दुईतिर आइस ब्याग राखेर चाहिँ ब्लड रोकाएको है। अरू चाहिँ यो डायलिसिस गरेपछि चाहिँ यस्तो साइन गरेर चाहिँ गर्नुपर्छ है खासमा चाहिँ। डायलिसिस सिधाएर चाहिँ घर फर्किँदै होइन, तर आज चाहिँ उर्मिलाको सुगर लो, प्रेसर लो, अनि अर्को के भएको थियो बुढी, ग्यास्ट्रिकको प्रब्लम हुँदा पनि उर्मिला चाहिँ हिँड्न सक्ने अवस्थामै छ है। आज चाहिँ 4वटा डेक्स्ट्रोज हालेर चाहिँ यस्तो छ।
कतिवटा डेक्स्ट्रो छ?
अनि आज चाहिँ यहाँ दाइहरूको पुरै सरसफाइ भइरहेको रहेछ है यहाँ चाहिँ। फाइनली हामी चाहिँ घर आइपुगेका छौँ होइन। उर्मिलालाई चाहिँ मैले माथि लगेर सुताइदिइसकेँ। ऊ चाहिँ एकदमै अपसेट छ है। हाम्रो यो साइकोले तामाङ अर्थात् मेरो भाइलाई सम्झेर चाहिँ एकदमै तनावमा छ, एकदमै मिल्ने, उनीहरू दुईजना चाहिँ एकदमै मिल्ने नै हो क्या, पहिलेदेखि नै एकदमै धेरै मिल्ने हो होइन। टाइम पनि सँगै धेरै बितेको, अब त्यस्तो अब क्लोज भएको मान्छे चाहिँ अब अचानक चाहिँ हेल्थ कन्डिसन पनि त्यस्तो नराम्रो थिएन भाइको है। अचानक चाहिँ अब भाइ नहुँदाखेरि चाहिँ उसलाई चाहिँ एकदमै तनाव भएको छ उर्मिलालाई चाहिँ। अब लाइफ यस्तै हो, हुन पनि यो अब रोग लागेपछि मृगौला फेल भएपछि प्राय मान्छेको चाहिँ हेल्थको स्ट्याटस चाहिँ अलि भर हुँदैन, जतिखेर जे पनि हुनसक्छ है। यस्तै छ, प्रब्लम आफ्नो ठाउँमा छ, तनाव आफ्नो ठाउँमा छ, लाइफ त अगाडि बढाउनै परि नै गयो होइन। सकेसम्म म चाहिँ उर्मिलालाई चाहिँ यो दुःख चाहिँ भुलोस् भन्ने चाहन्छु है। अब भुल्न त एकदमै गाह्रो हुन्छ, मलाई त यति तनाव भइरहेछ भने अब उर्मिलालाई त झन् अब ऊसँगै डायलिसिस गरिरहेको होइन वर्षौँदेखि चाहिँ उनीहरू सायद प्रायः जस्तो फेरि जहिले पनि दिदीभाइ छेउछेउकै बेडमा क्या, उर्मिला यता बेडा बस्यो भने ऊ भाइ अर्को बेडा बस्ने होइन।
कि त भने अगाडि पछाडिको बेडमा बस्ने गर्थ्यो दुईजना जहिले पनि है। अब नहुँदाखेरि अब मेरो बुढीलाई धेरै तनाव त भइ नै रहेको छ है। साथै हाम्रो डायलिसिस टिम पनि सबैजना दुखी नै हुनुहुन्छ है। अचानक भाइको चाहिँ डेथ भएको भएर चाहिँ अब यस्तै छ, लाइफ गोज अन। हजुरहरू पनि त्यही भएर चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्ध्याउन चाहन्छु। भिडियो हेरिदिनु भयो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you so much video हेरिदिनु भएकोमा। केही सुझाव सल्लाह छ भने चाहिँ हजुरहरूले चाहिँ मलाई चाहिँ कमेन्टमा अथवा चाहिँ पर्सनल्ली म्यासेज गरेर पनि भन्न सक्नुहुन्छ ल। Thank you so much, नमस्ते।